गाइज होइन, के भन्नु पर्दाखेरि फाइनली साथी पनि भेटिहाल्यो, मिस्टर कयुम फ्रम बङ्गलादेश होइन। गौशाला पनि जाने?
गौशाला पनि जाने।
अनि चाबेल नजाने?
चाबेल पनि जाने, गौशाला पनि जाने।
रत्नपार्क पनि गइदियो यहाँ, किनकि थर्सडे पनि हो नि त आज, हो कि होइन? पुरानो ठाउँको फाइदा यो हुन्छ गाइज होइन, हेर्नु न, साथी भेटिहाल्छ। कैसा है?
ठीक है, कैसे है आप?
बढिया। सो गाइज, यो चाहिँ माथि मैले देखिने भ्यू होइन, यहाँबाट देखिने भ्यू हेर्न सक्नुहुन्छ। रोड कस्तो हुन्छ त गाइज होइन, यतातिरको। So welcome back guys, another new रमाइलो भ्लगमा र सम्पूर्णलाई गुड मर्निङ होइन गाइज। आज अलि छिटो काम थियो, जसले गर्दा चाहिँ निस्किसकेको छौँ। उतापट्टि रहेको छ हाम्रो रुम। कुन गीत गाएको? गीत गाएर बसेको? कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, आजको मौसम राम्रो।
हो।
आजको मौसम।
सो गाइज, के भन्नु पर्दाखेरि चाहिँ म जाँदैछु धेरै टाढा टाढासम्म पनि होइन, अजिजिया हुँदै, दोहा हुँदै, कता कता पुग्छु थाहा छैन अहिलेसम्म, सनिया पनि हुँदै। सो let's and keep touch, किन भन्दाखेरि चाहिँ रमाइलो हुनेछ। किन भन्दाखेरि चाहिँ गौशाला पनि जाने?
गौशाला पनि जाने।
अनि चाबेल नजाने?
चाबेल पनि जाने, गौशाला पनि जाने।
रत्नपार्क पनि गइदियो।
रत्न पार्क जाने, घुम रहे हैं पार्क में।
ल, अहिले सब सम्पूर्ण ठाउँहरू जान्छौँ होइन गाइज। र यतापट्टि रहेको छ आबिद। हेलो।
गुड।
कैसा है मेरो दोस्त? सो गाइज, अहिले हामी निस्किन्छौँ होइन।
तर साँच्चै गाइज, वास्तवमै भन्नु हो भने जुन मजा नि बाइकमा हिँड्नु हुन्छ नि, त्यो मजा चाहिँ गाडीमा कहिले पनि हुन सक्दैन है जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ यस्तो भ्यूहरू, यस्तो दामी दामी भ्यूहरू राम्रोसँग हेर्न पाइँदैन र मजा लिन पाइँदैन यो भ्यूहरूको। जुन चाहिँ भ्यूहरूको मजा म लिँदै अहिले हिँड्दैछु भन्दाखेरि धेरै टाढा, धेरै टाढा, जुन चाहिँ हेर्न सक्नुहुन्छ है भ्यू। आहा, यो कतारको बाटो झन् बबाल लाग्छ कि मलाई।
राइट। सो गाइज, म आइसकेँ होइन पुरानो ठाउँमा, मुर्रा, ओल्ड मुर्रा भन्दा पनि हुन्छ। र thank you so much. ल जा, हम जाइछु ल। सो गाइज, मैले आइसकेको छु कहाँ भन्नु पर्दाखेरि चाहिँ पुरानो ठाउँमा, जहाँ चाहिँ, अरे वाह, साथी पनि भेटिहाल्यो। पुरानो ठाउँको फाइदा यो हुन्छ गाइज होइन, हेर्नु न, साथी भेटिहाल्छ। कैसा है?
ठीक है, कैसे है आप?
बढिया। सो गाइज, पुरानो ठाउँको यही एउटा फाइदा हुन्छ होइन, साथीहरू धेरै नै भेटिन्छ। तर मलाई कोहीसँग भेट्नु छैन, जसले गर्दा म छेउछेउ होइन, you can C, रोडै छेउछेउ निस्किहालेँ। किन भन्दाखेरि चाहिँ मलाई मजा लाग्दैन पुरानो ठाउँमा होइन, पुरानो साथीहरूलाई भेट्नलाई। नयाँ ठाउँ नयाँ साथी हुनुपर्छ कि, अनि मजा आउँछ। हुन त गाइज, खासमा यो ठाउँमा 2 वर्ष बसेको ठाउँ कसरी भुल्न सकिन्छ र होइन। र फाइनली म कहाँ छु भन्नु भन्दाखेरि गाइज होइन, you can C, मलाई अहिले म जानुपर्ने छ कहाँ भन्नुपर्दा कि मलाई पनि एक्ज्याक्ट थाहा छैन, जसले गर्दा चाहिँ म हिँड्दैछु होइन। सो पहिला साथीलाई भेट्छु, अनि त्यसपछि लेट्स के कस्तो हुन्छ। किन भन्दाखेरि आज धेरै नै लामो भ्लग हुनेवाला छ है, किन भन्दाखेरि धेरै काम छ आज, धेरै रमाइलो पनि हुन्छ। सो के भन्छ चाहिँ। सो गाइज, यो चाहिँ माथि मैले देखिने भ्यू होइन, यहाँबाट देखिने भ्यू हेर्न सक्नुहुन्छ। रोड कस्तो हुन्छ त गाइज होइन, यतातिरको खतरनाक रोड हुन्छ क्या। र यहाँ कति रोड छ भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ आफै होइन, धेरै नै रोडहरू छ यहाँ यतातिर है। र अहिले म आइसकेको छु कहाँ भन्दाखेरि यो ब्रिजमाथि आइसकेको छु। र ब्रिज पनि खतरनाक छ यहाँ, दामी छ। यस्तो ठाउँ हो नि एसी हुन्छ कि होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ है, पुरै फुल्ली एसी हुन्छ यसमा। गर्मीको बेला त मजा आउँछ होइन, तर चिसोको बेला पनि चलाइरहेको छ। हुन त अब हिँडेको मान्छेलाई गर्मी नै हुँदो रहेछ। हुन त खासमा गाइज म होइन, मैले के सोचिरहेको थिएँ होइन, चिसो हुन्छ होला भनेर मैले चाहिँ जुन ज्याकेट लगाएर आएँ, लास्टमा त चिसो रहेनछ कि। हुन त खासमा बाइकमा चिसो हुनै हुन्छ, तर यसरी बाहिर चाहिँ चिसो हुँदैन, गर्मी नै हुन्छ। किन भन्दाखेरि हिँडिन्छ नि त, हिँड्दाखेरि चाहिँ गर्मी भएर आउँछ क्या। सो यहाँबाट चाहिँ मैले यहाँबाट कस्तो भ्यू देखिन्छ भन्दाखेरि चाहिँ, ल, you can C guys होइन, कस्तो खतरनाक भ्यू छ है। सो यहाँबाट चाहिँ म अहिले जाँदैछु डेस्टिनेसनमा, के भन्दाखेरि क्युडिसी जाँदैछु है। सो let's see के हुन्छ त्यहाँ क्युडिसी पुगेपछि। सो गाइज, के भन्नु पर्दाखेरि चाहिँ अहिले म you can C होइन, क्युडिसी नजिकै छु होइन। यतापट्टि यो क्युडिसीको बिल्डिङ भन्दा पनि हुन्छ। यो चाहिँ क्युडिसीको ग्राउन्ड होइन। र यता क्युडिसी नजिकै रहेको छ के भन्नु पर्दाखेरि चाहिँ बस स्टप, जहाँ चाहिँ मैले बसिरहेको छु। र के हो भन्दाखेरि चाहिँ क्युडिसीमा सिभी ड्रप गरियो गाइज होइन, किन भन्दाखेरि चाहिँ भ्याकेन्सी त्यहाँ छ होइन।
अब सन्डे मात्रै थाहा हुन्छ भ्याकेन्सी छ। मैले सिभी ड्रप गरेँ, अब सन्डे फोन आउँछ। सन्डे फोन आएपछि लेट चाहिँ के कस्तो हुन्छ, किन भन्दाखेरि चाहिँ एक्ज्याक्टमा मैले सिभी दिनलाई त भित्र गएको, तर सेक्युरिटी के भन्ने भन्दाखेरि चाहिँ सिभी हामी नै रिसिभ गर्छौँ होइन, त्यसपछि सिभी त्यहाँबाट कलेक्सन गरेर अनि भरे चाहिँ अफिसमा पुर्याउँछ क्या, त्यस्तो चाहिँ सिस्टम छ यहाँ। जसले गर्दा चाहिँ मैले सिभी दिएँ कहाँ भन्दाखेरि सेक्युरिटीलाई, सेक्युरिटीले चाहिँ दिन्छ भरे अफिसमा, अनिखेर सन्डे चाहिँ फोन आउँछ। सो let चाहिँ के कसो हुन्छ अझै केही थाहा छैन यहाँको बारेमा अहिले, जसले गर्दा चाहिँ अब आइडिया छैन, अब फोन आउला नआउला थाहा छैन, जसले गर्दा चाहिँ वेट नै गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ जब नपाउन्जेलसम्म त्यसरी नै डुलेरै मैले खोज्नु नै पर्छ। र गाइज यो चाहिँ सनैया स्ट्रिट नम्बर 10 हो है। अब यहाँ त यतातिर कतै छैन होइन। यो चाहिँ सनैया स्ट्रिट नम्बर 10। अब यहाँबाट चाहिँ म फर्किन्छु, कहाँ भन्नुपर्दाखेरि चाहिँ फेरि जान्छु म मुर्रा, मुर्राबाट मेट्रो चढेर अनिखेर फेरि त्यसपछि दोहा जान्छु। So let's and keep in touch, किन भन्दाखेरि यो भ्लग रमाइलोको साथसाथै एकदम एक्सपिरियन्सवाला भ्लग हुनेछ है आजको मेरो। र गाइज यो मजा लिनु होइन, रमाइलो नेचुरल होइन हरियालीको। र हेर्न सक्नुहुन्छ गाइज म कति टाढाबाट आइसकेर यो ब्रिज हेर्न सक्नुहुन्छ गाइज, गजब ब्रिज देखिन्छ है, खतरनाक ब्रिज छ यो चाहिँ ओल्ड मुर्राको है, माथिबाट ब्रिज छ माथि माथि। र गाइज यहाँ कस्तो हुन्छ भन्दाखेरि नि, कुनै पनि ठाउँमा तपाईँले एउटा पनि होइन लेन छुट्टिनु भयो, छुट्याउनु भयो भने नि ठ्याक्कै बाटो कहाँबाट कहाँ फर्काउनुपर्छ भन्ने कुरो थाहा हुँदैन। भन्नाले कुनै पनि एउटा लेन छुट्याउनु भयो भने धेरै टाढा जान पनि सक्नुपर्छ, टाढा पनि जान पर्छ। किन भन्दाखेरि चाहिँ यहाँ बाटो धेरै नै एकदम बुझेर हिँड्नुपर्छ र यहाँ बाटो पनि राम्रोसँग हेरेर काट्नुपर्छ। यतापट्टि हालौँ ठिक्क, असम भ्यू छ गाइज यो ब्रिजको। खासमा गाइज कहिले के हुन्छ भन्दाखेरि नि you can C होइन, यो भ्यूको मजा लिन सक्नुहुन्छ। र कहिले काहीँ के हुन्छ भन्दाखेरि गाइज होइन, बाटो चाहिँ हेरेर हिँड्नुपर्छ, नत्र खतरनाक भइहाल्छ होइन। र गाइज के हुन्छ भन्दाखेरि जस्तै सिग्नलमा छु अहिले पनि होइन, र यो सिग्नल बुझ्न गाह्रो हुन्छ, जसले गर्दा चाहिँ र के हुन्छ भन्दाखेरि फेरि गाइज होइन, हामी बच्चैदेखि जुन कुरा सिक्छौँ नि, जुन कुरा बुझ्छौँ नि र जुन कुरा भोग्छौँ नि, त्यही नै कुराहरू राम्रो लागिरहन्छ प्रायः जस्तो भन्ने हो भने चाहिँ के मलाई जस्तो लाग्छ होइन। किन भन्दाखेरि चाहिँ पहिला यहाँ फेरि सिग्नलमा बाटो क्रस गरिहालौँ, नत्र फेरि कताबाट आएर डोङ्गा ठोकिन्छ होइन, थाहा हुँदैन फेरि। अहिले जस धेरै राम्रो भइसक्यो होइन। र गाइज खासमा म जुन बेला यहाँ आएको थिएँ, जुन बेला यहाँ बसेको थिएँ त्यति बेला चाहिँ यो बाटो त्यति राम्रो थिएन है। You can C अहिले चाहिँ धेरै राम्रो भएको छ है, पुरै क्लिन भइसकेको छ, यस्तो दामी भइसकेको छ कि कुरो नगरौँ होइन। तर जुन बेला म आएको थिएँ त्यति बेला यस्तो रोड थियो नि त्यो कुरै नगरौँ। र यतापट्टि पनि यो पुरै बनाइसकेको छ है, हरियाली पुरै पार्क टाइपको होइन। र प्रायः जस्तो म आएर बस्ने ठाउँ भनेको यतातिर हो, यो पार्कमा आएर बस्थेँ बेलुका बेलुका राति राति होइन, मेरो ड्युटी सकाएर आएपछि। र अर्को कुरा के भन्न मन लाग्यो भन्दाखेरि नि गाइज होइन, जस्तै बच्चैदेखि हामी जुन कुरा देख्छौँ नि र जुन कुरा सिकेको हुन्छौँ नि त्यही कुरा नै प्रायः जस्तो हामीलाई मनपर्छ। जस्तै मैले किन भने भन्दाखेरि चाहिँ म फर्स्ट टाइम कतारमा आउँदाखेरि यो ठाउँ बसेको थिएँ होइन, र यो ठाउँ बस्दाखेरि यही नै ठाउँ राम्रो लाग्छ क्या। अब चाहिँ यो ठाउँमा आएपछि कस्तो आफ्नो जस्तो अलगै फिल हुन्छ क्या, त्यो ठाउँको आफ्नोपन फिल आउँछ। र मैले बस्ने र राति राति म आएर बस्ने मेन ठाउँ भनेको होइन ऊ त्यहाँ पर छ होइन, म तपाईँलाई देखाउँछु, त्यहाँ पर छ। र गाइज यो हेर्न सक्नुहुन्छ होइन, पुरै दामी बनाइसकेको छ। कुनै बेला पुरै धुलो धुवाँ उठ्ने ठाउँ भएको थियो, यसरी टक्कसँग घुम्ने ठाउँ पनि बनाइसकेको छ। र प्रायः जस्तो गाइज होइन, मेरो छुट्टी भएको बेला राति राति ड्युटी सकाएर भनौँ न, छुट्टी त नभनौँ होइन, छुट्टीको दिन चाहिँ टाढा नै घुम्न जान्थेँ, तर प्रायः राति म ड्युटी सकाएर आएपछि यता पर नै बस्थेँ, तलतिर बस्थेँ म। र जस मलाई अलिक शान्त ठाउँ, पिस ठाउँ मनपर्छ, जसले गर्दा चाहिँ म यहाँ शान्त त नभनौँ तर एक्लो, जस एक्लै बस्न पाइन्थ्यो, एकदम आनन्द हुन्थ्यो कि। यतातिर पनि पुरै यस्तो तरिकाको बनाइदिएको छ है, पहिला यो अरू केही थिएन। पहिला यहाँ पनि कस्तो डुङडुङ थियो होइन, फोहोर फाल्ने ठाउँ जस्तो देखिन्थ्यो, अहिले चाहिँ यो पनि राम्रो भइसकेको छ। ल कस्तो गजब भइसकेको छ यहाँ चाहिँ। तर कुनै बेला यो चाहिँ एकदम नराम्रो ठाउँ थियो है, कस्तो फोहोर पार्ने ठाउँ थियो, अहिले राम्रो भइसकेको छ। र उता पर पर होइन साथीले वेट गर्दैछ, देखेको देखिन मेरो क्यामेरामा। यो रहेको छ तलाबादको, साथीले वेट गर्दैछ। सो पहिला त्यहाँ जान्छौँ, चिया खान्छौँ, त्यसपछि फेरि अलबखरा निस्किन्छौँ। किन भन्दाखेरि चाहिँ जुन काम थियो मेरो गर्नुपर्ने सबै कामहरू सकाइसकेको छु। सो अब अलबखरा गएपछि भेट्छु, के हुन्छ कस्तो हुन्छ हेर्न सक्नुहुन्छ होइन। र यो भ्यू हेर्न सक्नुहुन्छ गाइज होइन, यो चाहिँ कुनै बेला मेरो पुरानो ठाउँमा बस्नु मजा छुट्टै हुन्थ्यो। मिस्टर आबिद, काम सिद्धियो?
के छ?
के छ, काम सिद्धियो? हाम्रो आबिदको पनि मान्छे स्वैग अलग छ क्या, किन भन्दाखेरि गाइज होइन, अब अहिले चाहिँ बाइकमा छौँ होइन, बाइकमा छ अहिले, पछि कुरा गर्छु। किन भन्दाखेरि चाहिँ हँ?
चाय खाने? चाय खाने?
चाय नखाने? खाने नि। र गाइज अहिले म आइसकेको काम गर्नु पर्दाखेरि चाहिँ होइन, हाम्रो पुरानो होटलमा जहाँ चाहिँ हाम्रो मेरो र नुरको प्राय अड्डा थियो, बेलुका जहिले पनि अड्डा हुन्थ्यो हाम्रो मेरो र नुरको। तर अहिले फेरि त्यो पुरानो यादहरूलाई ताजा गर्नलाई चिया लिइसक्यौँ। र यतापट्टि रहेको छ हाम्रो आबिद ब्रो। र त्यो पुरानो यादहरूलाई ताजा गर्नलाई ठेकी आइसकेको छौँ र चियाको चुस्की लिँदै पुरानो यादहरूलाई सम्झिँदै रमाइलो। ठाउँ कस्तो हो थाहा छैन तर गाइज होइन, सिन चाहिँ बवाल छ गाइज होइन। यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो गजब सिन छ नि, यहाँबाट देखिन्छ नि। यो रहेको छ सफारी मल है, सफारी मल भएको यो। र उतापट्टि गयो भने चाहिँ अन्सार ग्यालेरी पनि छ। र यहाँबाट देखिने भ्यू अस्तम छ यहाँ, जसले गर्दा तपाईँहरूलाई मैले देखाएँ होइन। सो भ्यू हेर्दै मजा गर्नु होइन, मलाई चाहिँ एकदम राम्रो यो लाग्यो भ्यू होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन गाइज? तपाईँलाई मनपर्छ भने कमेन्ट गर्नु होला है, कस्तो लाग्यो तपाईँलाई यो भ्यू। मलाई चाहिँ हद मन पऱ्यो यो भ्यू चाहिँ। र यहाँबाट देखिने भ्यू आहा। र यो मस्जिद, मस्जिद होइन यो त I think embassy हो, किन भन्दाखेरि यहाँ फ्ल्याग छ है, यो दुबईको फ्ल्याग हो क्या अरे I think. So म त सोच्दै थिएँ होइन गाइज, एकचोटि मल जान पाए हुन्थ्यो भनेर, तर ठ्याक्कै यो साथीले ल्याइ पनि हाल्यो मल। र अहिले हामी सफारीमा, किनकि थर्सडे पनि हो नि त आज, हो कि होइन? ल सामान पहिला राखौँ, ल जाउँ सफारी मलमा, किन भन्दाखेरि यस्तो मजा हुन्छ नि के कुरै नगरौँ।
चलो
सो अहिले त्यहाँभित्र गएपछि तपाईँहरूलाई म देखाउँछु होइन। मिस्टर आबिद भएपछि के टेन्सन चाहियो होइन, केही कुराको टेन्सन हुँदैन नि आबिद भएपछि त।
मारो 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 मार्को
मारो मार्को, रुक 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 रुक, चला आप चला।
मालूम
यो रहेको छ सफारी मल होइन गाइस। र
सफारी में क्या करने जा रहे हैं जनाब? हाँ सफारी का
ल
वाला है। अभी हम लिफ्ट चढ़ने वाला है सीढ़ी पे।
यो रहेको छ सफारीको होइन भ्यू होइन गाइस। र टक्कसँग खुट्टा राख्ने, यसलाई चाहिँ धेरै रमाइलो भइरहेको छ जस्तो छ। हुन त गाइस होइन, अहिले मलाई पनि यहाँ रमाइलो भइरहेको छ, किनभने धेरै पछि म आएँ सफारी मलमा। सो कयौँलाई एउटा साथीलाई पनि भेट्नु काम भइहाल्छ। र let's see के कस्तो रमाइलो हुन्छ, तपाईँलाई म पनि देखाउने छु होइन, किनकि
ये आपको चाहिए तो कुत्ता खाने वाला है, ऊपर में अभी लगा है।
कोरको सामान अफरमा छ है।
ये फोन फोन देखा दीजिए।
सो गाइस के छ भन्नुको लागि चाहिँ यहाँभित्र ब्याग लान पाइँदैन, जसले गर्दा चाहिँ सिल लगाइयो होइन यसमा। ल धन्यवाद।
अभी आप लोग को बच्चा के खिलौना लेना है तो 20 रुपया 25 रुपया पूरा है। देखो ये हो गया अपना बम फोड़ने वाला।
ल गाइस छोडो चलो। हाँ।
अब बीबी का चाहिए, बीबी के लायक कुछ चाहिए?
ए चाहिँदैन, चल तोरा न नै बेचेको त चल।
अंदर कौन चाहिए?
सो गाइस के भन्दाखेरि चाहिँ आज सफारीमा अफर पनि छ नि, जसले गर्दा चाहिँ भिड धेरै नै छ। अब साथीलाई पहिला भेटौँ, किन भन्दाखेरि चाहिँ स्पेसल भेट्नु त्यसैलाई भेट्न पनि आएको नि त। सो कहाँ छ भन्नु पर्दाखेरि चाहिँ कयम कहाँ छ कयम?
कयम का छुट्टी हो, मेरा भांजा हो गया, मेरा भांजा है अफरोज। अफरोज कहाँ है?
कहाँ आज थर्सडे छुट्टी हुन्छ त?
छुट्टी है।
कसको?
मेरा भान्जा।
मैले फोन रिसिभ गरेको। सो गाइज होइन, के हो भन्नुपर्दाखेरि चाहिँ फाइनली साथी पनि भेटिहाल्यो, मिस्टर कयम फ्रम बङ्गलादेश होइन।
खिलाओ। जब हमरे बालम के लागी।
हाँ।
तो डेंजर मैन है।
उसका स्टोरी है, पूछो ना क्या हुआ आज।
पुलिस लेके गया।
वो मामा लेके गया ना इसको पकड़ के।
लगाना चला दी।
हाँ।
लाजमी लगना चाहिए ना, सेफ्टी है ना।
सो गाइज अहिले अब हामी फर्किँदैछौँ, किन भन्दाखेरि आँखा सेक्ने काम र घुम्ने काम सबै घुम्ने काम सबै सम्पूर्ण सक्यो होइन। सो अहिले फर्किँदैछौँ। नहीं, हमारे पास गाड़ी है। सो बाहिरबाट देखियो। हाँ? खासमा के हो आउनु पर्दाखेरि चाहिँ होइन, सडनली यहाँको अब अहिले मौसम पनि एकदम चेन्ज भइसक्यो। अहिले अघिसम्म चाहिँ मजाको घाम लागिरहेको थियो होइन, अहिले चिसो मौसम भइसक्यो। हुन त बेलुका भइसक्यो, तर यति बेला ठिक ठिकै मौसम हुनुपर्ने, तर चिसो हावा चल्न थालिसक्यो, शीतल भइसक्यो। जसले गर्दा चाहिँ अब हामी निस्किनुपर्छ। डाइरेक्ट कहाँ जान्छौँ भन्नुपर्दा कि डाइरेक्ट रुम जान्छौँ है, डाइरेक्ट हामी रुम जान्छौँ। ए पेन लान, पेन लान अच्छा लाग्दो न पेन भयो।